नमस्कार, म डाक्टर रुद्र शर्मा, अधिवक्ता। एपी वान टेलिभिजनको प्रस्तुति कार्यक्रम ल एन्ड इन्भेस्टमेन्टमा म यहाँ सबैलाई स्वागत गर्दछु। आजको विषय छ बजार, अदालत र श्रम सम्बन्ध। योभन्दा अघिल्लोको एपिसोडमा मैले यो श्रम सम्बन्धको एउटा पार्ट हो, कलेक्टिभ बार्गेनिङ सम्बन्धी कुरा गरेँ। अब त्यो कुरा गर्दाखेरि एउटा परिदृश्य के देखियो भन्दाखेरि नेपालको श्रम सम्बन्ध एउटा लिगल भ्याकुम, कानुनविहीन अवस्थामा पो प्रवेश गर्दैछ कि त्यस्तो अवस्था पो सृजना हुन लागेको हो कि भन्ने कुरा देखियो। त्यस कारणले यो श्रम सम्बन्धलाई एउटा व्यवस्थित गर्नका लागि एउटा रोल प्ले गर्ने आधारभूत एक्टरहरू बजार, अदालत लगायतको भूमिकाको बारेमा म आज प्रस्तुत गर्दैछु, ताकि यो एउटा लिगल भ्याकुम, श्रम सम्बन्धमा एउटा लिगल भ्याकुम, कानुनविहीनताको अवस्था जुन अहिले देखिँदैछ त्यसबाट मुक्ति पाउनलाई केही प्रयास गर्न सकिन्छ कि भन्ने आजको मेरो एपिसोडको प्रयास हो। अब सुरु गरौँ कहाँबाट भन्दाखेरि यो बजारको स्वरूपले श्रम सम्बन्धलाई प्रभाव पार्छ। कस्तो स्वरूपको प्रभाव बजार छ, अनि त्यो बजार र कानुनले बनाएको जुन नियम हुन्छ त्यो नियम अनुसार चलो कि चलेन भनेर करेक्सन गर्ने अदालतको भूमिका हुन्छ। त्यस कारणले अदालतले के गर्यो र बजारको भूमिका के हुनसक्छ, बजारको एउटा स्वरूप, सेन्टिमेन्ट कस्तो छ, कस्तो हुँदैछ, यसबारेमा आज म कुरा गर्दैछु। किन भन्दाखेरि बजारको स्वरूपले श्रम सम्बन्धलाई प्रत्यक्ष प्रभाव पार्छ। अब बजारको स्वरूपको कुरा गर्दा बजारलाई दुई तीन खालको भन्न सकिन्छ। एउटा ओपन मार्केट अथवा फ्री मार्केट, खुल्ला बजार। अब खुल्ला बजार छ भनेदेखि चाहिँ अब खुल्ला बजारको बारेमा धेरै व्याख्या विश्लेषण भइ नै रहेका छन्। खुल्ला बजार अर्थतन्त्रको बारेमा पनि भइरहेको छ। अब खुल्ला बजार हुँदाखेरि चाहिँ श्रम सम्बन्ध पनि कस्तो हुन्छ भने इम्प्लोयर र इम्प्लोइ, रोजगारदाता र श्रमिक बीचको एउटा ओपन नेगोसिएसन भएर एउटा कन्ट्र्याक्चुअल रिलेसनमा धेरैजसो श्रम सम्बन्धहरू बन्छन् र त्यो ओपन सम्बन्धको आधारमा इम्प्लोयर र इम्प्लोइको बीचको एउटा नेगोसिएसनले नै श्रम सम्बन्धलाई न्यायोचित गर्छ, विस्थापित गर्छ, स्थापित गर्छ र त्यसमा एउटा इन्डिभिजुअल ह्यान्ड भन्ने एउटा कन्सेप्ट छ। त्यसले नै के गर्छ भन्दाखेरि न्याय प्रदान गर्छ। एउटा चाहिँ नि त्यो श्रम सम्बन्धको मार्फत मान्छेलाई सबैलाई न्याय प्रदान गर्छ, किनभने आफ्नो से सबैले भन्ने हो भन्ने एउटा कन्सेप्ट चाहिँ यो खुल्ला बजारको रहिआएको छ। भनेपछि अब अर्को यसको जस्ट अपोजिट जस्तो एउटा सिद्धान्त चाहिँ के भन्दाखेरि खुल्ला बजार होइन, एउटा चाहिँ मार्केट चाहिँ एउटा राजनीतिक तहबाट तय गरिनुपर्छ। त्यसलाई एउटा कमान्ड इकोनोमी अथवा आदेशात्मक बजार पनि भनिन्छ। खुल्ला बजारको ठिक अपोजिट, त्यहाँ चाहिँ पोलिटिकल सिस्टमले रिजिड हुन्छ, रिजिड सिस्टमले बजारलाई नियन्त्रित गर्छ। त्यसमा चाहिँ अब अघिको खुल्ला बजारमा भन्दा इम्प्लोयर र इम्प्लोइको फ्री नेगोसिएसन भन्दा पनि जे तय गरिएको हुन्छ त्यो तय गरिएको दायराभित्र इम्प्लोयर र इम्प्लोयहरू बस्ने हो। त्यो एउटा बजारको मोडालिटी भयो भनेदेखि अर्को मोडालिटी चाहिँ एउटा रेगुलेटेड मार्केट। रेगुलेटेडमा पनि अलिकति भेरिएसन होला, highly regulated, heavily regulated, less regulated केही भेरिएसन होला, जस एउटा नियमित गरिएको बजार। यी यस्ता विभिन्न खालका बजारमा बजारको स्वरूप कस्तो छ त्यही अनुसार श्रम सम्बन्ध हुन सक्ने सम्भावना रहन्छ। तर लामो समयदेखि, शताब्दीौँदेखि यो अर्थशास्त्रीहरू र दार्शनिकहरू बिचमा एउटा ठुलो बहस के भइरहेको छ भन्दाखेरि होइन, यो ओपन मार्केट को त इन्डिभिजुअल ह्यान्डले कहाँ आफै न्याय गर्छ र ओपन मार्केट आफैमा त्यो पर्याप्त हुँदैन भन्ने कसैले हुन्छ भन्ने, कसैले कमान्ड इकोनोमी, कमान्ड एउटा आदेशात्मक बजार संरचना त्यो ठिक हुँदैन भन्ने, कसैले ठिक हुन्छ भन्ने, कसैले रेगुलेसन हुन्छ, कसैले यो यसमा चाहिँ तर्क वितर्क लामो समयदेखि चलिरहेका छन्। यसै बिचमा स्मरण गरौँ, भर्खरै अर्थमन्त्रीले संसदमा बोल्दाखेरि के भन्नुभयो भन्दाखेरि बजार चाहिँ स्वनियमित हुँदैन, बजार सेल्फ रेगुलेटेड हुँदैन, बजार सेल्फ स्टेबल हुँदैन र बजारको जुन प्रतिफल छ त्यो पनि स्वत सेल्फ लेजिटिमेट हुँदैन। एउटा रेगुलेट नियामक निकायहरूले हस्तक्षेप गर्नुपर्छ र त्यसलाई ठिकठाक पार्नुपर्छ भनेर चाहिँ नि अर्थमन्त्रीले संसदमा बोलिसकेपछि अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि अब नेपाल सरकार हस्तक्षेप गरेर एउटा राम्रो श्रम सम्बन्ध स्थापित गर्न तयार छ। र श्रम सम्बन्ध कस्तो हुनुपर्छ, श्रम सम्बन्ध र उत्पादनको बारेमा अर्थमन्त्रीको नेपाल सरकारको सेन्टिमेन्टको कुराहरू, उहाँले बोलेको कुराहरू मैले यस अगाडिको एपिसोडमा भनिसकेको छु। तर समग्र श्रम सम्बन्ध स्थापित पनि उहाँहरूले कस्तो गर्दै हुनुहुन्छ त, नेपाल सरकारले कस्तो गर्न चाहन्छ भन्ने कुरामा यसबाट केही सङ्केतहरू हामीले बुझ्नुपर्ने हुन्छ। त्यस कारणले अब यो श्रम सम्बन्धको कुरा गर्दा अब कस्तो खालको श्रम सम्बन्ध हुने हो त? अहिलेसम्म हाम्रो के गरिरहेको थियो, यो बजारको भूमिका, अदालतको भूमिका, अरू एक्टरको भूमिका कस्तो रहँदै आयो, कस्तो भयो भन्ने सम्बन्धमा अलिकति रिभ्यू गरौँ। रिभ्यू गर्दा के देखिन्छ भन्नुहुन्छ भने पञ्चायतकालको एउटा श्रम सम्बन्ध भनेको चाहिँ मोरलेस एउटा कमान्ड इकोनोमी अथवा कमान्ड स्टाइलको आदेशात्मक नै भन्न सकिएला, एउटा रिजिड पोलिटिकल रिजिम थियो भएको हुनाले। त्यसपछि 1990को चेन्जपछि बहुदल आइसकेपछि एउटा श्रम सम्बन्ध पनि मोरलेस एउटा स्वतन्त्र वातावरणमा फ्री इकोनोमी नै जस्तो खालको, फ्री इकोनोमी एज सच त नभनौँ तर त्यही बाटोमा गयो र श्रम ऐनहरू बने र त्यसमा चाहिँ कलेक्टिभ बार्गेनिङको इफेक्टिभ प्रयासहरू हुन थाले। र त्यो हुँदाहुँदै पनि के हुन्थ्यो भन्दाखेरि त्यो कलेक्टिभ बार्गेनिङ हुँदाहुँदै पनि प्रशस्त यो स्ट्राइकहरू हुने, लकआउटहरू हुने धेरै उदाहरणहरू भए। त्योबाट सिकेर श्रम ऐन 2074 आयो। त्यो 74 आइसकेपछि चाहिँ त्यहाँ सोसल सेक्युरिटीको एउटा स्ट्रङ व्यवस्था गरिसकेपछि त्यो लकआउट हुने, घेराउ हुने कुराहरू, स्ट्राइक हुने कुराहरू चाहिँ लगभग ऱ्याडिकल्ली चेन्ज भयो। भनेपछि लगभग 80-90% नै घटेर गयो। एउटा सुमधुर श्रम सम्बन्धको बाटोमा त्यो योगदान गर्यो श्रम ऐन 2074ले। तर यसै बिचमा के भइदियो भन्नुहुन्छ भने श्रम ऐन 2074 चाहिँ एउटा खास सेक्टरमा लागू हुने कि नहुने भन्ने विषय चाहिँ जीवितै रह्यो। जस्तो बैङ्क तथा वित्तीय संस्थाहरूमा, बैङ्क तथा वित्तीय संस्थाहरूमा श्रम ऐन लागू हुने कि नहुने भन्ने विषय चाहिँ जबरजस्त खडा भयो। यस सम्बन्धमा प्रशस्त मुद्दाहरू परे, धेरै मुद्दाहरू परे, सर्वोच्च अदालतसम्म पुगे। सर्वोच्च अदालतले कुनै बेला फैसला गर्यो, बैङ्क तथा वित्तीय संस्थामा पनि श्रम ऐन लागू हुन्छ। अरू धेरै फैसला मुद्दामा फैसला गर्यो, बैङ्क तथा वित्तीय संस्थामा श्रम ऐन लागू हुँदैन। अब ती मुद्दाहरूको लामो लिस्ट छ, मैले त्यो इन्डिभिजुअल लिस्ट मुद्दाको लिस्टमा गइनँ। एउटा कुल मिलाकी के भयो भन्दाखेरि सर्वोच्च अदालतको बाजिएको अवस्था, एउटा बेन्च र अर्को बेन्चको सर्वोच्च अदालतमै विभिन्न खालका फैसलाहरू, श्रम ऐन लागू हुन्छ भन्ने र श्रम ऐन लागू हुँदैन भन्ने दुवै खालका फैसलाहरू सर्वोच्च अदालतबाट प्राप्त भए, उत्पादन भए। त्यसकारणले यो विषयलाई श्रम ऐन, किनभने बैङ्क तथा वित्तीय संस्थामा श्रम ऐन लागू हुने कि नहुने भन्ने विषयलाई नेपालको समग्र श्रम सम्बन्धमा त प्रभाव पार्ने भयो नि त। त्यस कारणले यो विषयलाई निराकरण गर्नको लागि त्यो लागू हुन्छ भन्ने पनि लागू हुँदैन भन्ने पनि दुवै इस्युहरूलाई एकैचोटि सर्वोच्च अदालतको एउटा बृहत पूर्ण इजलासले, 5 जना न्यायाधीशको इजलासले, प्रधान न्यायाधीश सहितको इजलासले हेऱ्यो। हेरेर त्यसमा धेरै छलफल, लामो बहस पश्चात 2081 फागुन महिनामा सर्वोच्च अदालतको पूर्ण इजलासले, बृहत पूर्ण इजलासले के फैसला गर्यो भन्नुहुन्छ भने यो बैंक तथा वित्तीय संस्थामा श्रम ऐन लागू हुँदैन। के सम्बन्धी भन्दाखेरि यो बैंक तथा वित्तीय संस्थाको कर्मचारीको सेवाको शर्त अथवा सम्बन्धी विवाद समाधान सम्बन्धी श्रम ऐन लागू हुँदैन भनेर फैसला गरिदियो। यसको परिणाम के हो त भन्दाखेरि अब हामी कहाँ एउटा श्रम अदालत भन्ने संस्था छ, अदालत छ। यो फैसलाभन्दा अगाडि बैंकका कर्मचारीहरू पनि आफूलाई मार्का परेको विषयमा त्यही श्रम ऐनलाई टेकेर श्रम अदालत जाने गर्थे। अब श्रम ऐनै लागू नहुने भयो भनेपछि त त्यहाँ जानु परेन। त्यहाँ सर्वोच्च अदालतको फैसलाको लजिक के छ भन्दाखेरि प्रत्येक बैंकमा एउटा चाहिँ अपलेट बडी हुन्छ, बैंकको एउटा नियमावली हुन्छ, आफ्नो आफ्नो कार्य सम्पादन गर्ने नियमावली हुन्छ। त्यो नियमावलीमा चाहिँ कुनै डिसिप्लिनरी एक्सन भयो, केही भयो भनेदेखि त्यो डिसिप्लिनरी एक्सन गर्ने मान्छेको, व्यक्तिको अथवा निकायको विरुद्धमा फेरि त्यसमा अपिलमा जाने व्यवस्था पनि त्यो ब्याङ्कभित्रकै एउटा संरचनामा हुन्छ, अपलेट बडी हुन्छ। त्यस कारणले त्यहाँ गएर न्याय खोज्ने हो, श्रम अदालत जाने होइन भन्ने चाहिँ यो पूर्ण इजलासको 2081 फागुन 2 गते भएको फैसलाको एउटा जिस्ट हो। त्यसपछि के हो भन्दाखेरि अब ब्याङ्क तथा वित्तीय संस्थामा काम गर्ने कर्मचारीहरू आफूलाई आफ्नो सेवाको शर्त सम्बन्धी, सुविधा सम्बन्धी कुनै विवाद आएमा, आफूलाई केही कुरा चित्त नबुझेमा उहाँहरूले चाहिँ नि म्यानेजमेन्टमा उजुर गर्ने होला। त्यसपछि त्यसको विरुद्ध त्यही ब्याङ्कको नियमावलीमा उल्लेख भए अनुसारको जुन अपलेट बढी हुन्छ त्यहाँ जाने, तपाईँ श्रम अदालतमा जानु परेन। जान पनि छोडे मान्छेहरू अब अहिले, किन श्रम ऐन लागु हुँदैन मान्छे किन जाने। अब यसले केही चाहिँ नि धेरै सिरियस इस्युहरू उठाएको छ। एउटा इस्यु त के उठाएको छ भन्नुहुन्छ भने अब ब्याङ्कमा सबभन्दा माथि भनेको चाहिँ नि सञ्चालक समिति हुन्छ, सञ्चालकपछि सिइओ हुन्छ, म्यानेजमेन्ट हुन्छ, कम्पनी सचिव हुन्छ, त्यसरी ब्याङ्क चलिरहेको हुन्छ। अब ब्याङ्कले एउटा अपलेट बडी त्यहाँ बनाउँदाखेरि कसको नेतृत्वमा बनाउला? अध्यक्षको नेतृत्वमा अथवा कुनै डाइरेक्टरको नेतृत्वमा अथवा कुनै हाई म्यानेजमेन्टको यसको नेतृत्वमा बनाउला। अब त्यसले न्याय निरूपण एज गुड एज श्रम अदालत अथवा श्रम अदालतको भन्दा नि बेटर गर्न सक्ला कि नसक्ला? किन भन्नुहुन्छ भने श्रम अदालतमा जानु पर्दैन, श्रम अदालतमा भन्दा बेटर न्याय त्यहीँ पाइन्छ भनेपछि त श्रम अदालत सरह अथवा श्रम अदालत भन्दा पनि न्याय निरूपण हुने मेकानिजम प्रत्येक ब्याङ्कभित्र, प्रत्येक ब्याङ्क तथा वित्तीय संस्थाभित्र, जस्तो अब हामीसँग अहिले 20वटा कमर्सियल ब्याङ्क छन् भने 20वटा कमर्सियलमा आफ्नो हुनु पर्यो, वित्तीय संस्थामा आफ्नो आफ्नो हुनु पर्यो, के अरे उसमा फाइनेन्स कम्पनीमा आफ्नो हुनु पर्यो, त्यसमा आफ्नो यो चाहिँ नि ब्याङ्कको रेगुलेसनले त्यसलाई निर्दिष्ट गरेको हुनु पर्यो। भने न्याय निरूपणको सारा प्रक्रिया, एउटा ड्यु प्रोसेसको सारा कुराहरू ती नियमावलीमा होला नि त, अथवा छैनन् भने संशोधन गरेर पनि गर्न सक्नुहोला। भनेपछि अब एउटा ब्याङ्कमा 5-10 हजार कर्मचारी होला, 10-20 हजार कर्मचारी होलान्, प्रत्येक महिना दुई चारवटा 10-20वटा मुद्दा त परि नै रहेका होलान्। भनेपछि त्यसको टप म्यानेजमेन्टले मुद्दा फैसला गरेर बस्छ कि आफ्नो ब्याङ्किङ एक्टिभिटीमा लाग्छ? एउटा कुरा भयो। अर्को कुरा, अब ब्याङ्कको त देशभरि शाखा हुन्छ, अनि देशभरिबाट काठमाडौँमै आउनुपर्ने हो कि अरू पनि त्यहाँ अरू पनि संयन्त्र हुन्छ कि काठमाडौँ बाहिर पनि, त्यो पनि अर्को सवाल भयो। त्यस कारणले गर्दा यो अलिकति अप्ठ्यारो अवस्था चाहिँ सिर्जना भएको छ। किन भन्नुहुन्छ भने ब्याङ्क तथा वित्तीय संस्था भनेको ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया जसलाई हामी भन्छौँ त्यो अनुसार चल्ने संस्था हो। त्यो संस्थाको, त्यो ऐनको र त्यो संस्थाको काम के भन्नुहुन्छ भने फाइनेन्सियल एक्टिभिटी, ब्याङ्क चलाउने हो, लेबर डिस्प्युट हेर्ने होइन, रेगुलेसन होइन, एउटा कुरो। अर्को ब्याङ्क तथा वित्तीय संस्थाको पनि एउटा कर्मचारी पनि श्रमिक न हो। एउटा श्रमिकलाई आधारभूत श्रम ऐनको एप्लिकेसनबाट विमुख पार्न सकिन्छ कि सकिँदैन? ल ठिक छ, यो फैसला बमोजिम यो सेवाको शर्त सम्बन्धी कुराहरूमा यो लागू भयो एकछिनलाई मानौँ भनेदेखि लेबर रिलेसन भनेको श्रम ऐन भनेको त्यति मात्रै हो त। श्रम ऐनको दायरा त फराकिलो हुन्छ। इच एन्ड एभ्री एक्टिभिटीमा श्रम सम्बन्धको each and every activity labour law applicable हुन्छ। त्यहाँ लेबर ल एप्लिकेबल नभएपछि एउटा लिगल भ्याकुम, कानुनी शून्यताको अवस्था त आउने होइन भन्ने डर चाहिँ यहाँ उत्पन्न भएको छ। अब यही डरलाई ध्यानमा राखेर नेपाल राष्ट्र ब्याङ्कले एउटा मोडेल रेगुलेसन सबै ब्याङ्कहरूले बनाउनु पऱ्यो नि त नियमावली अथवा कार्यविधि, त्यसको लागि एउटा मोडेल कार्यविधि बनाएर, एउटा रेगुलेसन एउटा मोडेल बनाएर वेबसाइटमा राखेको र त्यसको लागि सुझावको पनि अपेक्षा गरेको, आह्वान गरेको भन्ने कुरा पनि थाहा हुन आएको छ। तर यति हुँदाहुँदै पनि राष्ट्र ब्याङ्कले बाफियालाई टेकेर बनाउने एउटा रेगुलेसनले, एउटा कार्यविधिले, नियमावलीले बेसिक एन्ड आधारभूत र जेनरल लेबर ललाई रिप्लेस गर्न सक्छ? सक्छ जस्तो मलाई लाग्दैन। एउटा कुरा। अर्को राष्ट्र ब्याङ्कको काम त ब्याङ्क चलाउने पो हो त। बाफियाको काम, ब्याङ्कको डाइरेक्टरको, ब्याङ्कको बोर्डको काम त ब्याङ्क चलाउने हो, ब्याङ्क रन गर्ने हो, इन्भेस्टमेन्ट गर्ने हो, लगानीको अवसर हेर्ने हो, नाफा घाटाको कुरा गर्ने हो। कहाँ लेबर डिस्प्युटमा चाहिँ अल्झेर बस्ने? यो ट्रेन्डमा गयो भने यसले नेपालको ब्याङ्किङ सेक्टरलाई कहाँ पुर्याउला? राष्ट्र ब्याङ्कले यसको रेगुलेसन कसरी गर्ला? सक्ला कि नसक्ला? कति बोझ पर्ला? मैले भनेको यो कानुनी शून्यताको अवस्थाबाट मुक्त हुन सकेला कि नसकेला? यस्ता कुराहरू चाहिँ टड्का रूपमा आएका छन्। अब हामीले अरू देशको पनि हेर्दाखेरि, जस्तो भारतको केही कुरा हेर्दाखेरि, अरू देशको कुरा हेर्दाखेरि, यो लिगल रिजिम हेर्दाखेरि अब यो ब्याङ्क तथा वित्तीय संस्थाको कर्मचारीको रेगुलेसनको लागि लेबर लदेखि बाहेक अरू लहरू पनि केही लहरू एप्लिकेबल हुने, अब मुद्दाहरू कुनै छुट्टै ट्रिब्युनलमा जाने आदि इत्यादि व्यवस्थाहरू त छन्। तर एउटा basic in general law, labour लको एप्लिकेसनबाट विमुख हुन चाहिँ पाइँदैन। लेबर ल यदि एप्लिकेसन नहुने हो भने त्योभन्दा बेटर चोइस हुनु पऱ्यो नि त, त्योभन्दा बेटर अप्सन हुनु पऱ्यो नि त। देशको ल अफ the land, देशको मूल कानुनबाटै विमुख पार्ने त्यो त हुँदैन। त्यस कारण law of the land, labour लबाट यदि विमुख पारिन्छ भन्नुहुन्छ भने राष्ट्र ब्याङ्कबाट जो तपाईँले कार्यविधि बनाउँदै हुनुहुन्छ त्यो चाहिँ लेबर लभन्दा बेटर हुनु पऱ्यो। तर त्यसको लेजिटिमेसी त एज ए पार्लियामेन्टले बनाएको ल जस्तो त हुँदैन। त्यसको लागि फेरि सुधार होला, कानुन सुधार होला, अर्को विशेष कानुन बन्ला, त्यो भविष्यमा हुँदै जाने कुरा होला। तर अहिलेलाई तपाईँले कार्यविधिकै तहमा भए पनि एउटा चाहिँ नि बेसिक लेबर लले दिएको जुन एउटा स्ट्यान्डर्ड छ, मेन्टेन गरेको स्ट्यान्डर्ड छ, त्योभन्दा बेटर चाहिँ राष्ट्र ब्याङ्कले बनाएको रेगुलेसनको रूपमा आउनु पर्यो भन्ने मेरो एउटा प्रारम्भिक सुझाव म यहीँबाट दिन चाहन्छु। यति भनेपछि अब फेरि फर्क्यौँ अघिकै पोइन्टमा। नेपालको श्रम सम्बन्ध अहिले मैले यो व्याख्या गरेको परिदृश्यमा अहिले छ। अब कस्तो होला त? बजारको स्वरूपले पनि प्रभाव पार्छ मैले भने, र अदालतको भूमिकाबाट पनि प्रभावित हुन्छ। किन भन्नुहुन्छ भने जुन नियम बनेको हुन्छ त्यो नियमलाई कार्यान्वयन गर्दाखेरि कसैले फल्ट प्ले गर्यो भने त्यसलाई करेक्सन गर्ने त अदालत हो। अब यहाँनिर दुई तिनवटा कुराहरू छ। एउटा कुरा सत्तारूढ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन, त्यो महाधिवेशनमा उठेका सैद्धान्तिक प्रश्नहरू, सैद्धान्तिक सवालहरू, जस्तो संवैधानिक समाजवाद। संवैधानिक समाजवाद भनेको के हो? अनि अघि मैले भने नि यो बजारको स्वरूपमा तिन चारवटा कुराहरू, तिन चारवटा मोडालिटी हुनसक्छ भनेर। त्यो तिन चारवटा मोडालिटी मध्येमा यो संवैधानिक समाजवादले कुन चाहिँ मोडालिटीलाई समात्ने हो, अथवा छिटपुट रूपमा चाहिँ के पनि आएको छ भन्दाखेरि होइन संवैधानिक समाजवाद होइन, उदार अर्थतन्त्र नै हो भन्ने कुरा पनि आएको छ। त्यसको निर्कुल पनि हुँदै जाला। त्यो भइसकेपछि मार्केटको स्वरूप समग्रमा एटलिस्ट राजनीतिक तहबाट कस्तो बनाउन चाहेको हो, प्रायोरिटी के हो भन्ने कुरा अन्दाज गर्न सकिएला। यसरी अन्दाज गर्दै जाँदाखेरि त्यही अनुरूप यो कानुनी शून्यता जो अहिले मैले भने त्यो पनि हटेर जानुपर्छ, हटेर जाओस्। र अर्को यही सम्बन्धमा अब ट्रेड युनियनको कुरा पनि छ यहाँ। ट्रेड युनियन पनि त श्रम सम्बन्धसँग प्रत्यक्ष जोडिएको कुरा हो नि। तर ट्रेड युनियनसँग सम्बन्धी पनि सर्वोच्च अदालतमा त मुद्दा परिसक्यो, मुद्दा पुगिसक्यो। सर्वोच्चले स्टे दियो पहिला, त्यसपछि स्टेटलाई कन्टिन्यू गरेन पनि, अध्यादेश ल्यायो, अध्यादेशमा धेरै कुराहरू भए। भनेपछि अब नेपालको श्रम सम्बन्धमा ट्रेड युनियनको भूमिका कति रहने, ट्रेड युनियन पहिला जस्तै स्वच्छन्द रूपमा चाहिँ एक्टिभ हुने कि अथवा अलिकति सङ्कुचित हुने कि भन्ने कुरा पनि होला। अथवा अब अहिले त चाहिँ के छ भने संविधान संशोधनकै मौसम छ, अनि संविधान संशोधन मार्फत नै यो चाहिँ नि यो ट्रेड युनियन सम्बन्धी कुराहरू, संविधान भएको कुराहरूलाई पनि फेरबदल होला कि नहोला, let's see, त्यो भविष्यमा देखिने कुरा हो। तर ट्रेड युनियनको भूमिका सङ्कुचित भए पनि नभए पनि के हुन्छ भने श्रम सम्बन्ध भन्ने कुरा रहि नै रहन्छ र श्रम सम्बन्धका लागि आधारभूत प्रभाव पर्ने कुरा भनेको एउटा मेकानिजम भनेको कलेक्टिभ बार्गेनिङ नै हो, त्यो पनि रहिरहन्छ। त्यो हाम्रो श्रम ऐन 2074 मा प्रष्ट लेखेको छ। तर अब यहाँ अर्को समस्या के छ भन्नुहुन्छ भने यदि श्रम कानुन, श्रम ऐन नै लागू हुँदैन भन्नुहुन्छ भने कलेक्टिभ बार्गेनिङ कसरी गर्ने? कलेक्टिभ बार्गेनिङ कुरा पनि त श्रम ऐनमै छ नि। तपाईँको सेवाको शर्त सम्बन्धी मात्रै श्रम ऐन लागू नहुने भने हो त्यो फैसलाले, कि समग्रमा श्रम ऐन कहीँ पनि लागू हुँदैन भने हो? त्यस कारण श्रम ऐन नै लागू हुँदैन भन्नुहुन्छ भनेदेखि त कलेक्टिभ बार्गेनिङमा पनि समस्या पर्यो, किन कलेक्टिभ बार्गेनिङ पनि श्रम ऐन 2074 अनुसार नै हुने भयो एउटा कुरो। अरू कुरो श्रम ऐन 2074 भनेको स्पेसिफिक कानुन भयो, स्पेसिफिक एउटा एक्ट भयो। श्रम कानुन भनेको त त्योभन्दा पनि व्यापक हुन्छ होला, फरक व्यापक हुन्छ होला नि त। समग्रमा यो देशको श्रम कानुन भनेको के हो? अनि यो देशको श्रम कानुनबाट एउटा श्रमिकलाई विमुख पार्न मिल्छ? मिल्छ मिल्दैन? त्यस कारणले श्रम कानुनको व्याख्या जो सर्वोच्च अदालतले गरिसकेका छ त्यसको प्रयोग राजनीतिक तहमा हुँदै गरेका यी डेभलपमेन्टहरू, सत्तारूढ पार्टीको महाधिवेशन, त्यहाँ उठेका सैद्धान्तिक सवालहरू, यी कुराहरूले नेपालको श्रम सम्बन्ध, बजारको स्वरूप, अदालतको भूमिकालाई रिडिफाइन गर्दै जालान् र अहिले देखिएको यो कानुनी शून्यताको अवस्था, एउटा श्रमिकलाई आधारभूत श्रम ऐनबाट विमुख हुन सक्ने कानुनी शून्यताको अवस्थाबाट चाँडोभन्दा चाँडो मुक्त हुनुपर्छ। राष्ट्र ब्याङ्कले गर्दै गरेको प्रयासले पनि सफलता पाओस्। तर त्यो गर्दै गर्दा म फेरि पनि के भन्छु भन्दाखेरि राष्ट्र ब्याङ्कले ल्याउने जुन कार्यविधिहरूले पनि एउटा यो श्रम ऐन 2074 ले दिएको कुराहरूलाई चाहिँ त्यसलाई चाहिँ कुण्ठित गर्ने काम चाहिँ त्यसले पनि नगरोस्। र यदि ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी हामीलाई छुट्टै नै लिगल इन्स्ट्रुमेन्ट चाहिने हो भनेदेखि सुनर लेटर त्यो पार्लियामेन्टले नै एउटा सेपरेट ल ड्राफ्ट गर्नु पर्ला, बनाउनु पर्ला। राष्ट्र ब्याङ्कले अथवा ब्याङ्क तथा वित्तीय संस्थाले, त्यहाँको बोर्डले, त्यहाँको म्यानेजमेन्टले लेबर डिस्प्युट हेरेर आफ्नो सिग्निफिकेन्ट समय खर्च गर्ने चाहिँ होइन। राष्ट्र ब्याङ्कको काम भनेको ब्याङ्क रेगुलेसन गर्ने हो, ब्याङ्कको बोर्डको काम भनेको ब्याङ्क चलाउने हो, पुँजी निर्माण गर्ने हो, पुँजी चलाउने गर्ने हो, पुँजी परिचालन गर्ने हो। लेबर डिस्प्युटमा अल्झेर बस्ने होइन। लेबर डिस्प्युटको लागि सेपरेट मेकानिजम हुनुपर्छ, इफेक्टिभ हुनुपर्छ, इफिसियन्ट हुनुपर्छ र श्रमिकलाई के भान हुनुपर्छ भने मलाई परेका बेला मलाई प्रोटेक्ट गर्ने कानुन छ भन्ने कुरा चाहिँ सबैलाई फिल हुनुपर्छ। कानुनै छैन, लिगल भ्याकुम छ भनेदेखि त मान्छेलाई केही भएकै छैन भने पनि एउटा डरको अवस्था हुन्छ कि भोलि मलाई केही भइदियो भने त लिगल भ्याकुम छ, कानुन पनि छैन, कहाँ जाने, श्रम अदालत पनि नजाने, कहाँ जाने, कहाँ जाने, के गर्ने? यस्तो अवस्था भएको हुनाले यस्तो अवस्थाबाट चाँडै नै मुक्ति पाओस् यो मुलुकले र चाहिँ नि एउटा असल श्रम सम्बन्ध बनाउन जुन सरकारको अहिलेको प्रायोरिटी देखियो त्यो चाँडै होस् भन्ने शुभकामना दिँदै आजलाई यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।